यो त्यो समयको कुरा हो जब महात्मा बुद्ध आफ्ना शिष्यका साथ टाढा टाढाका गाउँमा पुगेर प्रवचन दिने गर्थे। एक समयको कुरा हो, गर्मीको बेला थियो, घाम कडा लागेका थिए। उनीहरूलाई टाढाको गाउँमा पुग्नु थियो। सबै शिष्यहरू गर्मीले आलस तालस भएका थिए र हिँड्दा हिँड्दै थाकिसकेका थिए। महात्मा गौतम बुद्धका प्रिय शिष्य आनन्द पनि साथै थिए। आनन्दको मनमा धेरै प्रश्नहरू उठिरहेका थिए। उनले प्रश्नहरू रोक्न सकिरहेका थिएनन्। उनले बुद्धलाई सोधे, गाउँ कति टाढा छ? हामी हिँड्दा हिँड्दै धेरै थाकिसकेका छौँ, गाउँ चाहिँ कहिले आइपुग्छ? आनन्दले खेतमा काम गरिरहेको एउटा बुढो मान्छेलाई देखे। उसलाई सोध्नु पर्यो भनेर बुद्धसँग आज्ञा मागे। बुद्धले पनि हुन्छ भनिदिए। उनले त्यो बुढो मान्छेलाई सोधे, गाउँ कति टाढा छ? गाउँ आइपुग्न कति समय लाग्छ? ती बुढा व्यक्तिले भने, अब आइहाल्यो, अब अलिकति मात्र बाँकी छ। ती बुढा व्यक्तिले बुद्धतिर हेरे र केही बेर मुस्कुराए। बुद्धले पनि ती व्यक्तिलाई हेरेर मुस्कुराउनु भयो। आनन्दले के भयो कुरा बुझेनन्। दुवैजना किन मुस्कुराइरहेका छन्, के कारण होला? उनको मनको यो प्रश्न त्यत्तिकै थियो। उनीहरू अगाडि बढे। फेरि निकै लामो यात्रा गरिसकेपछि, निकै हिँडिसकेपछि ती बुढा मानिसले भने अनुसार त गाउँ अहिले आइसक्नु पर्ने थियो, तर अझै गाउँ आएको छैन। उनी मनमा नै सोचिरहेका थिए। हिँड्दा हिँड्दै बाटोमा एकजना महात्मा देखिए। उनले ती महात्मालाई रोके र फेरि प्रश्न गरे, गाउँ पुग्न कति समय लाग्छ महात्मा? उनले पनि सहजै उत्तर दिए, अब अलिकति मात्र बाँकी छ, अगाडि बढ्नुहोस्। गौतम बुद्धले ती महात्मातिर हेरे। एक अर्कालाई हेरेर उनीहरू फेरि मुस्कुराए। आनन्दले यसपल्टको राज पनि बुझेनन्, उनीहरू किन मुस्कुराइरहेका छन्। आनन्दको दिमागमा अनेकौं प्रश्नहरू दौडिन थाले। बुद्ध मुस्कुराउनुको कारण के होला? त्यही पनि उनीहरू अगाडि बढिरहे। उनीहरू धेरै अगाडि बढिसकेका थिए तर गाउँ अझै आइपुगेको थिएन। अब आनन्दले एकजना बुढी महिलासँग अब गाउँ कति टाढा छ भनेर प्रश्न गरे। ती बुढी आमाले भन्नुभयो, अब अलिकति बाँकी छ, अब गाउँ आउन लागेको छ, आइपुग्न लाग्यो। ती आमाले बुद्धलाई हेरिन् र उनीहरू फेरि मुस्कुराए। यो सबै आनन्दले देखिरहेका थिए, त्यही पनि केही सोधेनन्, अगाडि बढे। गाउँ अझै आइपुगेको थिएन। आनन्दको प्रतीक्षा टुट्न लागेको थियो। सबैलाई सोधे अनुसार त गाउँ आइसक्नु पर्ने थियो। अब निकै हिँडेपछि रिसाएर उनले काँधमा रहेको झोला फ्याँकिदिए। तपाईँ भन्न त भन्नुहुन्छ, बेकारमा प्रश्न गर्नु हुँदैन, सबैले आइपुगिहाल्यो भन्छन्, तर गाउँ अझै आएको छैन, अब तपाईँले मलाई उत्तर दिनैपर्छ। बुद्धले भने, सोध, के सोध्नु छ? आनन्दले भन्छन्, हे मुनि, म जसलाई यो गाउँ कति टाढा छ भनेर सोध्दैछु, उनीहरू आइहाल्यो, अगाडि बढ मात्र भन्छन्, गाउँ आउने नामो निशान छैन। 4 घण्टा अगाडि ती बुढा मानिसलाई सोध्थे, उनले पनि आइहाल्यो भने। अहिले आमालाई सोद्धा पनि आइहाल्यो भन्नुहुन्छ, गाउँ यही छेउमा हो भन्नुहुन्छ। हिँडेको 2 घण्टा भयो, गाउँ आउँदैन। फेरि यिनीहरूले उत्तर दिन्छन्, तपाईँहरू एक आपसमा हेर्नुहुन्छ, मुस्कुराउनुहुन्छ, यो सबै के हो? मैले बुझ्न सकिनँ, कतै हामी गलत बाटोमा त छैनौँ। बुद्धले आनन्दको कुरा सुने। उनले बोले, आनन्द, हामी सही बाटोमा छौँ, नडराउ। मलाई यी गाउँलेले चिन्छन्। म पहिले पनि तिमी जस्तै धेरै साधुसँग यो गाउँ आएको छु। उनीहरू पनि बटुवासँग यस्तै प्रश्नहरू गर्थे। आज म तिमीलाई एउटा महत्त्वपूर्ण कुरा भन्दैछु, होसमा आऊ, ध्यान देऊ। ध्यानको मार्गमा पनि कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कतै हामी बाटो त भट्केका छैनौँ, म ठिक गर्दैछु। जसरी ती बाटोमा भेटिएका मानिसहरूले हामीलाई अगाडि बढ्न प्रेरणा दिइरहे, आइहाले गाउँ भन्दै हौसला दिइरहे, त्यही काम ध्यानमा गुरुले गर्छन्। उनकै हौसलाबाट हामी ध्यानमा भट्किँदैनौँ, सही मार्गमा हिँडिरहन्छौँ र आफ्नो लक्ष्य प्राप्त गर्छौँ। बुद्धको उत्तरबाट आनन्द सन्तुष्ट भए। त्यसपछि उनीहरू गाउँतर्फ बढे। हाम्रो जीवनमा पनि हामी कुनै लक्ष्यतर्फ बढिरहेका छौँ भने ती बाटोमा भेटिने प्रेरणा दिने मानिसहरू जसरी नै हामीले धेरै मानिसहरू अवश्य भेट्नेछौँ। तिनीहरूले हामीलाई सही मार्गमा हिँड्न र हिँडिरहन निरन्तर हौसला दिन्छन्, सहयोग गर्छन्, हिँडिरहन भन्छन्। हामीले ती मार्गदर्शकहरूलाई चिन्नु चाहिँ पर्छ। हस् त, यही कथासँगै आजको यो भिडियोबाट बिदा माग्छु। आशा गर्छु तपाईँलाई भिडियो मन पर्यो होला। एक लाइक गरी सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेटौँला।